साथीहरू गुड मर्निङ, सबैजनालाई नमस्कार छ। अनि आज चाहिँ शनिबारको दिन, हाम्रो चौथो दिन। हामी चाहिँ आज शनिबार भएको कारणले गर्दाखेरि हामी चर्च जानको लागि रेडी भइरहेछौँ साथीहरू। अनि आजको हाम्रो भिडियो चाहिँ म देखाउने छु, आज हामी शनिबारको दिन चाहिँ के के गर्नेछौँ, कहाँ कहाँ जानेछौँ भनेर। तर भोलि चाहिँ हाम्रो बिदाको कार्यक्रम छ, त्यही भएर आज चाहिँ हामी सायद कहीँ जाँदैनौँ होला, यतै नै बिजी भइरहेको हुन्छौँ। तर पनि आजको भिडियो चाहिँ म देखाउनेछु। अब चाहिँ हामी जाँदैछौँ तयारी भएर। अब हामी चाहिँ यहाँ खानाहरू खाइसकेर चाहिँ अब चाहिँ जाने रेडी गर्दैछौँ के अरे चर्चतिर। खानाहरू खाइसक्यो, भाउजूले धन्दा भात गर्नुहुँदैछ, यहाँ आमाहरू रेडी हुनुहुँदैछ। फेरि बसिसके खाना खाएर भुँडी ओडस्स पडस्स भएर यहाँ बोर लागिरहेको छ। के गर्नु, नखाउँ भने भोक लाग्छ, खानु भने धेर हुन्छ। यो चाहिँ तयारी भएर पर्खिसकेको छौँ। यिनीहरू चाहिँ ढिलो न ढिलो आउँछ। ल हामी चाहिँ सबैजना अब रेडी भएर यहाँबाट हिँड्नेछौँ साथीहरू। हाम्रो आमा पनि आज त चिटिक्क परेर निक्लिनु भएको छ। रेडी भएर अब सबैजना रेडी भइसक्यो। मेरो भदै केटा भाउजू सब रेडी भइसकेको छौँ है साथीहरू। ल हामी चाहिँ जाँदैछौँ है चर्चतर्फ। ल साथीहरू हामी चाहिँ चर्चमा आइसक्यौँ, तर सबैजना भेला भइसक्नु भएको छैन रहेछ। अब हामी भेला हुँदैछौँ भर्खर।
कीर्तिपुर ढुन्डको लागि हामी प्रार्थना गर्नेछौँ।
यहाँ हाम्रो दाजुको बोसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अनि बाबा आमाहरूसँग भेटघाट भइरहेको छ आफ्टर चर्च सकेपछि। अनि उहाँहरू धेरै खुसी हुनु भइराख्नु भएको छ हाम्रो त आमा बाबासँग भेट हुँदाखेरि। हेलो गाइज, हामी चाहिँ अब यहाँबाट निक्लिँदैछौँ बेलुकाको कार्यक्रममा। बेलुकाको चाहिँ हामीलाई भाउजूको माइतमा खाना खानु बोलाउनु भएको छ। अनि यहाँ भदानी चाहिँ हामीलाई भेट गर्न आएको, गफ गर्न आएको। हामी गफसफ गरेर भेटघाट गरेर अब चाहिँ हामी जाँदैछौँ साथीहरू है। यहाँबाट अब लाग्यौँ है साथीहरू, आमा आपा लाग्यौँ खाना खानुको लागि भाउजूको माइतमा। ल बाई बाई घर एकछिनको लागि हामी चाहिँ अहिले जाँदैछौँ भाउजूको ससुरालीमा, ए भाउजूको माइतमा खाना खानुको लागि। दिदी के भन्नुभएको? चाबी लागेन? ल हामी चाहिँ निक्लिँदैछौँ साथीहरू। चाबी लागेन के अरे? हामी अब यहाँबाट चाहिँ लाग्छ होला 15 मिनट जस्तो। अनि बाटो चाहिँ अहिले बनाउँदै रहेछ कति ठाउँमा कति ठाउँमा चाहिँ पानीले गर्दाखेरि अलिक अप्ठ्यारो छ। हिजो पनि मेरो यहाँ नङै भाँच्यो साथीहरू, म देखाउँछु ल। यस्तो भएर नङ ठोकिएर मेरो नङै भाँच्यो साथीहरू हिजो चाहिँ, अनि दुखिरहेको छ, मासु नै निकालिदियो। ल हाम्रो हिरा दिदी पनि आउनु हुँदैछ। अरू चाहिँ सबैजना तल झरिसक्यो। 10 बजे तिर ठ्याक्कै।
भोलि होटलमा भेट्नुपर्छ होला।
होइन, भोलि चाहिँ ठ्याक्कै हामीलाई फुपूहरूलाई राम्रै राम्रो बनाइदिन आउने मेरो यो अनुरोध स्वीकार्नु होला। यस्तो टनेलहरू बनाएर चाहिँ सागसब्जीहरू रोप्दो रहेछन्। अनि अहिले पनि हेर्नु त अङ्ग डल्ले खोर्सानी फलेको हेर्न, आमा डल्ले खोर्सानी कस्तो हो फलेको। अनि उयो टमाटरहरू डल्ले खोर्सानी त यहाँ त कति धेरै फलेको। अनि सबै धेरै जसो यहाँ टनेल बनाएर सागसब्जीहरू रोपेर हुँदो रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ है साथीहरू।
यही ल्याउनु क्या त्यस्तो हाँसो उता
अन्यायले चाहिँ सबैलाई बोकेर पहिला उहाँ पर
म ओसार्छु। उयो हरियो ट्याङ्की भएको घर हो, हामी जानुपर्छ।
खै ऊ पर उता जाँदा कस्तो राम्रो क्यामेरा देख्छ, उता कस्तो राम्रो देखिन्छ नि।
हो अहिले त्यति बेला मौसम पनि राम्रो छ नि त। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर फोटोहरू खिच्दै घुम्दै जाँदैछौँ। आपा आमा र दिदी चाहिँ पुगिसक्नु भइसकेको जस्तो छ। अहिले चाहिँ बाटोहरू पनि अलिक राम्रो बनाएछ, पहिला चाहिँ अलिक थिएन। त्यो दुईवटा हरियो भएको ट्याङ्की भएको घर हो। हामी जाँदैछौँ साथीहरू, जाँदैछौँ है, जाँदैछौँ हामी जाँदैछौँ। ए 5 बजीतिर निक्लिनु है भन्नुभएको थियो, अनि हामी त्यहाँ रेडी गर्दै थियौँ। ल यो है घर चाहिँ। हजुर
हुन्छ ठिकै छ आमा, हिँडेर घुम्नु छ, हामी पहिला घुमेको छौँ आमा।
ल आइपुग्यौँ है साथीहरू। हामी चाहिँ यही हो हाम्रो भाउजूको माइत घर।
अब यहाँ आउँदाखेरि तपाईँलाई कसो भन्नु नि, अब दिदी हेर्नु, तपाईँ यहाँ आउँदाखेरि चाहिँ रोप्नु यो नर्सरी हो भन्नु सक्नु होइन।
फुलहरू नर्सरी
ल यस्तो टन्नै नर्सरी फुलहरू, आमा छोरी सबैजना फुलको सोकिन हेर्नु होला।
नर्सरी
यस्तो हेर्नु त नर्सरी। अनि घरको मालिक चाहिँ यहीँ हुनुहुन्छ है हजुर हो होइन। करेसा बारीहरू पनि हेर्नु होला।
त्यही
यस्तो के पऱ्यो यो काँक्रा पनि यहाँ, तिते करेला चाहिँ धेरै फलिराखेको छ।
काँक्रा एउटै फल्दैन पनि खै तिते करेला फल्दैछ।
यस्तो छ है। त्यताबाट आउनुपर्ने हो म।
यताबाट जाउँ कान्छी।
ए ल
आइज अब फेरि कहाँ जानु?
ल साथीहरू, हामी चाहिँ अब भित्र पस्दैछौँ। हुन्छ हुन्छ।
मच्छर पस्छ र नि उता काटेर ढोका खोल्नु पनि।
ए ठिकै हो, बेलुका भएपछि। हजुर ल किचन
अस्ति आउँदा छततिर पनि जानु भएन होइन।
गयौँ अस्ति नै सोल्टिनीले घुमाउनु भयो नि। ल जय मसी सोल्टिनी, जय मसी सोल्टिनी। युट्युबर आयो है, युट्युबर ठुटो युट्युबरहरू आयो है। ल हाम्रो यहाँ कान्छी सोल्टिनी
खै त अनि 5 बजी आउने भन्दै थियो तपाईँहरू त है।
5 बजी। ल हामी चाहिँ यहाँ खानाको वेटिङमा छौँ।
यहीँ छ जस्तो छ।
स्टप भयो भयो नि अब। ल खानाहरू अब आइसक्यो साथीहरू, आइटम आइटम।
यतै त आउनु।
जाऊ ल म चाहिँ यहीँ बस्छु। ल सुरु गर्न त आपा। ल यहाँ सम्झिनीहरू चाहिँ खाना खानुहुँदैछ, हामी चाहिँ खाइसक्यौँ। अनि यहाँ तिन बहिनीहरू चाहिँ क्या हगाएर हो थाल त खाली भयो
आज के खान्छु खानेको छ?
खाइदिएँ म त।
मिठो भएन के हो कान्छी? होइन, उसलाई भोक लागिरहेको छ।
आम्मा एक थाल
तिमीलाई भोक लागेको थियो?
एक थाल होइन, अहिले भर्खर ऊ बिस्कुट र चिया खाएर आएको नि त त्यहाँ दाजु।
कहाँ? यत्रो खुसीले खाली पार्दा होइन।
ल भइहाल्छ नि, हाम्रो छ नि भर्ने।
हामी रित्तै जानु भनेर
ल धन्यवाद धेरै धेरै विशेष कुकम्यानको लागि, उहाँले बनाउनु भएको रहेछ, मिठो भयो। सोल्टिनीले पनि बनाउनु भएको रहेछ।
कुनै मिठो भयो कि भएन? मिठो भयो।
तपाईँले चाहिँ साग बनाउनु भएको हो सबै? अनि ल मेरो मिठो भयो होइन। अनि विशेष चाहिँ के परे गुन्द्रुकको अचार झन् दामी थियो। ल खायौँ हो।
ल ल सबैले एउटा एउटा आइटम हो।
ल ल ल त्यो हामीलाई सबै मन पर्यो। अनि तपाईँहरूलाई धन्यवाद धेरै धेरै। अब हामी चाहिँ यहाँबाट अँध्यारो भयो, अलिअलि पढ्नु खोज्दो रहेछ।
पानी पर्नु थाल्यो, छिटाइछ। सिम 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 सिम।
हजुर
हामीलाई घर पुग्नुदेखि ल्याउँछ। भोलि भेटौँ ल। भोलि भेटौँ।
हस्, भोलि भेटौँ।
पानी पर्दैछ नि।
पानी पर्दैछ, भोलि पनि कस्तो हुने हो नि। भोलिको कार्यक्रममा चाहिँ राम्रो भइदियो भने हामी। हजुर हजुर ल बढी धेरै धेरै
ल्यायो सबै।
ल ल कान्छी, ल धन्यवाद।
धन्यवाद। भोलि भेटौँ अब बिहामा।
ल ल भोलि बिहामा भेटौँ।
ल हजुर ल
ल त ल ल दुःख दियो।
अब हेर्नु न, लड्दै पड्दै हिँड्नु होइन, ठिक छ।
हिजो चाहिँ योभन्दा राति थियो, अब अहिले चाहिँ ठिकै छ, यसो अलिक देख्ने।
अन्त
हजुर ल सोल्टिनी, त्यहाँ यहीँ भएर आउनुहुन्छ कि उता हुन्छ?
ल त ल।
आउनु न, त्यहीँ हुन्छ अरे सबैजना आउमा नि, बेहुलीलाई पनि त्यहीँ, बेहुलीको आमाहरू त्यो आउनु, हामी पनि त्यहीँ तयारी हुन्छौँ ल।
अफिसमै हो? ए ल ल।
अब यसो अलिअलि फुपू छ्यामाहरू अलिअलि राम्री भएर जानु पऱ्यो नि होइन? ल आउनु है। ल ल हामी चाहिँ लाग्यौँ है साथीहरू, अब यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ यता भित्रबाट। फेरि मौसम चाहिँ पानी पर्नु आँटेको जस्तो भइरहेको छ र शीतल त धेरै शीतल, बाहिर जता ततै एसी फिट गरेको जस्तै महसुस भइरहेको छ मलाई, किनभने उता धेरै गर्मी थियो म आउँदाखेरि, तर अहिले त उता पनि अलिक मौसम त चिसै छ अरे भन्ने सुने, थाहा पाएँ। कति राम्रो देखेको। त्यसरी चाहिँ होइन, अङ्कल आउँछ क्या, भन्न भन्न तैँले भेट्छ डल्ली अमरी खान पर क्या शान्ता भाउजू, भन भनेको छिटो भन्न, देखाइदिनु दिदीलाई एकचोटि। यो के भएको नि भनेको चाहिँ अलिक टेढे है, तेरो फेरि अलिक घुचुकमा सिधा बनाइदिन्छु नि म फेरि भ्यागुतीलाई। ओ भ्यागुती, तर घुचुक सिधा गरेँ आपालाई हेर्न उहाँ भ्यागुती भने, दिदी हेर्न आपालाई हेर्न उहाँ भ्यागुती भनेर चाहिँ पछाडि हात लगाएर जानुहुँदैछ। अन्त बाटो राम्रो भएको छ नि। ओइ भ्यागुती त कता करायो यो भ्यागुती त त्यहाँ खाएर त यहाँ पो भ्याग भ्याग पार्ने के हो पारा? ओ भ्यागुते के हो अचम्म, म त पानी पर्ने आँटो भनेको त यता पो प्वाक प्वाक गऱ्यो। अँ दिदी हल्का भयो बुढी, हल्का भयो
आमालाई गरम भइरहेछ, भिडियो गरिरहेछ यसले।
गर्छु त अनि। ए तिमीहरूको आमा चाहिँ हल्का भयो अरे। ए हामीलाई पनि फर्किनुहोस् न हौ, हामीलाई पनि हिँड्नु सकिँदैन, के गर्नु, त्यही त नि, फर्किनु है। ल पानी चाहिँ आज आएन, हिजो त हामी पानी झरीमा पनि हिँडिरहेको थियौँ, तर आज चाहिँ पानी आएन। पल्लो गाउँबाट आएको हामी, परबाट आएको। यता त सफारी पनि पाइँदैन रहेछ। सफारी भए त म त सफारीमा चढेर टुई हिँड्थेँ नि गाइस। पल्लो गाउँ से पल्लो गाउँ से आया है। यहाँ चाहिँ यो गाउँमा चाहिँ हाम्रो दाजुहरूको, अनि पल्लो गाउँमा चाहिँ ससुराली। ल हिँड्दैछु साथीहरू, पसिना पनि निकाल्दैछु। ओह सास फुलेर हिँड्नु पनि सक्दिनँ, मोटी भएर मोटी भएर त्यही भन्नु आँटेको होला नि सबैजनाले। हो मोटी त भएरै हो, तर सबैले त्यही भनेको भनेको गर्छ, मोटी भएर यस्तो भयो भने चाहिँ मोटी भएर, उयस्तो भयो भने चाहिँ मोटी भएर। ठिकै छ, मोटी भएर नै रहेछ। ओह सास बढो
मोटी भयो त खोइ, हामी त हुन्छ, हामीलाई केही त भएको छैन।
कस्तो केही सास त बढेछ नि सबैको।
ऊ त लुती छ नि त नि, तेरो जस्तो बढेको छैन।
हँ
तेरो जस्तो बढेको छैन।
बढ्छ नि।
त मोटी भयो
के हो हिरामाया?
सफा निकाल्नु परेन त्यो उयो के घाँटीमा अल्झेको जस्तो हुन्छ नि।
हात अघि तलबाट आउँदा पनि हात
कसले बनाएको त्यहाँ वास्सै
हात हात। ल
के बनाएको, टोइलेट नै बनाएको हो।
ल अगाडि चाहिँ आपा हिँड्नु हुँदैछ। अनि दिदी होइन होइन केटी हो त्यो शीतल चाहिँ।
बस्नु जाँदैछ नि त, जागिरे जागिरे बुढो हुनु बसी।
ल फाइनली आइपुग्यौँ हामी घरमा।
हिलो छ तपाईँलाई थाहा छ?
घरमा आइपुग्यौँ। आउनु भएछ भाउजूहरू? किन अघि रातिले लाउनु भएको थियो त त्यो ढोका? हो दिदी, तपाईँले लाउनु भएको नि यता ढोका? उयो यता
तैँले कति बाली ल्याएको भित्र?
ऊ दाजु आइसक्नु भएको छ यहाँ,
म त चुक्कु लगाइरहेको छु अनि
अघि आइसक्नु भइसक्यो त।
हिराले पो लागेको छ भनेर।
ल आऊ आऊ,
छोटो
छोटो तिम्रो चाहिँ राम्रो। ल हामी चाहिँ यहाँ आइसक्यौँ।
नेता ढिलै
अब चाहिँ एकछिन हाम्रो यहाँ फ्यामिली कपकाक हुन्छ अनि हामी सुत्नेछौँ। साथीहरू गल्नुभयो आमा? गल्नुभयो।
प्रभु बाहिर त डिस्टर्ब नआएको होस्, एकदमै असल मौसम तपाईँको रमाइलो असल।
ल हाम्रो गफहरू गरिसकेर अब चाहिँ हामी सुत्नेतर्फ लाग्नेछौँ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी आजको दिन पनि बित्यो। आज चाहिँ हामी खासै बाहिर घुम्नु जानु पाएनौँ, किनभने आज यतातिर बन्द हुँदो रहेछ।
9 बजी नै सुतिसक्यो क्या हो?
अनि हामी चाहिँ आज शनिबार चाहिँ बजार जाने अनि केही सामानहरू किन्ने भन्ने योजना थियो, तर बन्द, शनिबार यता बन्द हुँदो रहेछ।
पुरा घुमेर बाहिर। अनि निकालेर मात्रै के गर्दै बसेको? जुम्रा हेरेर
त्यही भएर दिनभरि सुत्यौँ बस्यौँ अनि बेलुका त्यहाँ खाना खानु हामी भाउजूको माइतमा गएको थियौँ।
रक्सी खानेर गइसक्यो,
अनि अहिले आयौँ अनि सबैजना परिवारसँग गफहरू गरेर भोलिको कार्यक्रमको लागि हामी चाहिँ रेडी भइरहेको छौँ साथीहरू।
कुदेर आएको। ए ए खाना खाइसक्यो?
अब हाम्रो विशेष हामी विवाहको लागि भनेर आएको, अनि त्यो दिन पनि फाइनली आइसकेको छ।
केसँग? मासुसँग?
भोलि हुँदैछ कार्यक्रम चाहिँ, विवाहको कार्यक्रम।
ओइ यो हेर्न, बाहिरको उयो
अनि त्यही भएर हामी चाहिँ
चिल्ली कस्तो पुरा भर्खर दाजुको ससुरालीमा खाना खाइवरी
अहिले अब सुत्न आँटेको छौँ। ल यसले चाहिँ भन्दैछ बाहिर हेर्न कस्तो राम्रो देखिरहेछ रातिको सिन भनेर।
अनि भर्खर दाजुकोमा सेवा गरिवरी अनि भर्खर सुत्ने रुममा आइपुग्यो।
यसले डल्लेलाई मेरो माइली नानालाई, अनि ठुली नाना चाहिँ कोसँग बोलिरहेको छ? ठुली नाना चाहिँ
ए मेरो जिग्री
जिग्री डल्ली, जिग्री डल्ली आउ आउ भन्नु न। अनि ठुली नाना अनि हामी चाहिँ यहाँनिर बसेर अब भोलिको हाम्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भनेर चाहिँ बसिरहेको छौँ।
गर्दैछ दाजु?
र अहिले म एकछिन बाहिरको दृश्य देखाउने छु रातिको। यस्तो राम्रो हावा, चिसो, भर्खरै पानी परेर रहिरहेको छ। र हामी चाहिँ अब
किन नगएको दाजु?
रात परिसकेर अब चाहिँ यो भिडियो आजको म यही अन्त गर्न चाहन्छु साथीहरू, किनभने भोलि हामी फेरि बिहानै उठेर भोलि विवाहको लागि चाहिँ तयारी हुनुपर्ने छ। त्यही भएर मेरो आजको यो सर्ट भिडियो चाहिँ म यही अन्त गर्न चाहन्छु साथीहरू।
म बड्किलो नखुवाएर बड्किलो बड्किलो होला।
सबैजनाले माया, कमेन्ट, सेयर गरिदिनु होला। अनि भोलि म फेरि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको सामुन्ने। सबैजनाले माया गरिदिनुहोस् र गरिदिइराख्नु भएको छ।
भोलि त आइहाल्छ, कसले आइहाल्छ?
र भोलिको हाम्रो कार्यक्रम चाहिँ म सबै मेरो नयाँ भिडियोमा लाउनेछु, तपाईँहरूले हेर्नुहोला।
म त सबै बेचिदिन्छु, राँगालाई म सबै नगएर बेचिदिन्छु भनेको।
र यो भिडियो पनि हेरिदिनु भएको लागि धेरै धेरै धन्यवादको साथ यो भिडियो अन्त गर्न चाहन्छु साथीहरू।
अनि त्यसले खान्छ भनेर होला नि, त्यसो भन्दै थियो।
बाई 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 भनिदेऊ न हौ मेरो नानाहरू, यता फर्केर बाई भनिदिनु त।
Bye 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 bye.
Bye bye. हामी चाहिँ तिन बहिनी, ठुली, माइली, कान्छी। बाई।